Watching me, they watching me.
गाह्रो भयो, गाह्रो भयो, मुख बन्द गाह्रो भयो।
ए अनि ठिक छ, ठिक छ। त्यही त कन्ट्रोल नभएको 81 बजेको छ त, 81 के बिहानबाट बजेको बजेछ ल, त्यो बाजाकै टुल्ली उठायो जस्तो यार हामी त। Anyway, hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर भने चल, हामी पनि एकदमै सन्चै आएर छौँ। त्यसपछि अहिले चाहिँ हामी स्टिल सहारामै छौँ। जे होस् यहाँ चाहिँ हामीलाई अरूको भन्दा अलिकति डिफ्रेन्ट किसिमको इन्भाइरोमेन्ट भएको जस्तै फ्यामिली इन्भाइरोमेन्टहरू, फ्रेन्डली इन्भाइरोमेन्ट भएको जस्तो चाहिँ लाग्यो हामीलाई चाहिँ। अनि यहाँको ब्रेकफास्टहरू जे होस्, सर्भिसहरू जे होस् दामी नै लाग्यो। तपाईँहरू पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ। अनि त्यही त अब आज चाहिँ हामी यहाँबाट चेकआउट गर्नेवाला छौँ। गरेर चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ अब सुरुमै सुनि नै सक्नुभयो, देखि नै सक्नुभयो यो अनुहारको यो चमकपना कहाँ जाँदैछौँ भनेर चाहिँ अब तपाईँले त्यहीँबाट नै थाहा पाउनु पर्ने हो। उफ, होटेल अगाडि बिहामा चाहिँ जान लागेन हामी। हामीले चाहिँ आज दाईको बिहा छ, त्यहाँ चाहिँ जाँदैछौँ। जस यहाँ पनि आज चाहिँ जस धेरै ठाउँमा चाहिँ साइत रहेछ कि, त्यो भएर ऊ यो अलिकति सोलो भर्जन भयो कि मान्छे यार।
देऊ त
यसमा पनि जान्छ जे होस् यार मान्छे।
ए त्यो टाउको हल्लाइ पनि हो यसमा।
यो त अनि यत्तिको भयो
यो हल्लाइ त राम्रो छ त।
यो त बेस हो त अनि उठेर आफै
होटेल सहारा, होटेल सहारामा यत्तिको रुम छ कि मान्छे नाच्न नि मिल्दो रहेछ।
मिल्छ। Thank you, thank you. अलि छोटो। अनेस्टली ढाँटेन, मलाई बाजाको साउन्ड जस्तो मिठो साउन्ड चाहिँ कुनै पनि लाग्दैन कि। त्यो चाहिँ हरेक मान्छेलाई चाहिँ हल्लाउने एउटा टुन हो कि बाजाको टुन चाहिँ।
हो।
त्यो कोही पनि यसरी गर्न सक्दैन कि, त्यो गइहाल्छ कि।
सबै कुरा हल्लियो क्या, राम्रोसँग हल्लिन।
सबै कुरा हल्लियो के भन्छ,
अलि बाजा नाच्नुपर्छ, हाम्रै बाजा नाच्नुपर्छ गएर।
लङ नै गएछ मान्छे त्यो यार। भयो यार, यहाँ धेरै नाचेर इनर्जी चाहिँ जे होस् हामी लस गर्नु हुँदैन, हामी उता गएर पनि नाच्नुपर्ने हुन्छ। टक्क लाएर चाहिँ अब यति भइसकेपछि चाहिँ अब त्यहाँ को को के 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 हुने हो, मेरो कुनै पनि दोष हुँदैन, म अहिले नै भनिदिन्छु हेर्नु फेरि। अब यति भइसकेपछि त फेरि त्यही आज चाहिँ जे होस् हाम्रो बाबाले रमाइलो हुनेवाला छौँ कि। अनि मलाई चाहिँ अनेस्टली भन्नुपर्दा अरू टुनभन्दा पनि जुन चाहिँ यो पञ्चे बाजा टुन हुन्छ नि, ढाँटे होइन गड स्वेर, मलाई यस्तो दामी लाग्छ, म कन्ट्रोल नै गर्न सक्दिनँ कि कस्तो आफूलाई कि।
पारिवारिक वातावरणमा बस्ने किसिमले हजुरहरूले होइन, होटलमा कस्तो भयो के भयो त्यो हजुरले फिडब्याक दिनुभयो भने हामीले सुधार्ने मौका पाउँछौँ होइन।
एकदम एकदम मलाई जे अनुभव भयो मैले त्यही नै चाहिँ सेयर गरेको छु।
त्यसले गर्दाखेरि।
बढाइ चुडाइ अलि घोचाएर होइन कि जे आफूले फिल गरेको छु त्यो रिभ्यू चाहिँ मैले दिएको छु। हामी चाहिँ टक्क रेडी भएर चाहिँ अब जाँदैछौँ। जन्ती पनि ठ्याक्कै निस्किनु भयो। अनि यसलाई त ओहो विशाललाई जे होस् दामी देखेको कि तँलाई जे होस् टक्क लाएर।
ठिक छ है।
ल हामी चाहिँ अब हिँड्दै नै चाहिँ जानुपर्ने हो है।
Welcome बाजा। जन्ती त हिँडेर जान रमाइलो होला जस्तो छ क्या।
त्यही मजा आउँछ। आहा, हामी चाहिँ अहिले जनतामा मिसिसकेको छौँ। अनि अहिले चाहिँ हामी सबैभन्दा अगाडि जो ह्याप्पी मजा भएको खाना त बिहानबाट केही पनि खाएनौँ।
कति मजा, कति मजा। मैले चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ गर्दैछु कि यो जस हाम्रो यो बिहा चाहिँ फर्स्ट टाइम नै हो कि मैले यसरी बिहामा अगाडि अगाडि ए धेरै हात चल्दो रहेछ किनकि
ए फर्स्ट टाइम तैँले एक्सपिरियन्स गरेको? फर्स्ट टाइम एक्सपिरियन्स गर्दा के
होइन, हाम्रो मैले चाहिँ एउटा यहीँबाट भन्छु होइन, विनोदलाई पनि भनेको थिएँ आउँछु भनेको थियो, अनि भान्जाको हो कि कसको भोलि रिसेप्सनमा चाहिँ आउँछु भनेको थियो।
विनोदको पनि त्यो कारणले गर्दा आउँछु भने। अनि त्यसपछि मैले चाहिँ फर्स्ट एक्सपिरियन्स गरेर यस्तो रमाइलो भइरहेको छ। अगाडि अगाडि हिँड्दैछौँ हामी, जन्ती यति धेरै छन् होस्, नाच्दै हिँड्न यस्तो भाइ भा। ल हेर्नु त, आहा विशाल लान कन्ट्रोल, अब कन्ट्रोल भन्ने कुरा त भित्रबाट चाहिँ भाइ बिग्राएको छु कि मैले पनि। सँगै छ त्यो त अहिले हामीसित त।
अहिले फेरि यहाँ हुन्छ कि भन्छ बुझेन। यो त उतादेखि भान्जे, उताको उता हुन्छ,
उताको उता, उताको यता हो।
जन्ती बाख्रा ल्याउँछु भन्ने छ नि, जन्ती बाख्रा ल्याउँछु भन्ने यही हो कि गीतै छ नि अझै।
यो हो ए जन्तीले चाहिँ बाख्रा लाने यो एउटा रीतिरिवाज।
बरु यो चाहिँ लाने।
यार आइज न।
फ्लेक्सी
विशाल दादा यो धेरै नै काला
यो त कन्ट्रोलै भएन त डान्स यार।
रेलै सर यो हाम्रो नाच यस्तो नाच्यो नि मान्छे त्यहाँ गएर चाहिँ अहिले अर्को खाना पनि फेरि बनाउनु पर्ने भयो।
ए हाम्रो स्माइल हेर्न आफै हटेकै होइन त के हो?
त्यही भने स्माइल हेर्नु। Thank you, bye bye. मजा भइरहेको थियो। मेरो चाहिँ एउटा यो फर्स्ट एक्सपिरियन्स नै हो होइन, फर्स्ट एक्सपिरियन्स नै यस्तो।
अब यहाँपछि के भयो भने मलाई नि बिहा गर्नु मन लाग्यो।
हाम्रो चाहिँ फेरि अब जनता जान धेरै लामो पनि रहेनछ, घरबाट त्यो 5 मिनट जति लाग्दो रहेछ कि, त्यति नाच्नै पनि पाएन कि हामी। त्यो भएर चाहिँ हामी जतिसक्दो बिस्तारै गएर चाहिँ बिस्तारै नाच्दै जानुपर्छ कि।
अब हेरे, अब हेरे,
यत्तिको रमाइलो हुनुपर्छ।
ल
हामी फास्ट भयो कि हामी हतारे। ल हेर, ल हेर, ल हेर, यो वाला लाउँछ। आमामा आमामा यो
खाइदिमा भात खायो। खाउँ सिधै ती दिन त क्यामेरा यस्तो त्यो सराउँछ, फोटो हानिदिउँ भनेर। Thank you, thank you मेरो बाबुहरूलाई। खाऊ खाऊ। ल हामी गयो पखाउ त हाम्रो मान्छे छ्या।
यो त
ल खा, ल खा।
अन्याय भयो त अनि सिधा।
त्यही अब यहाँ खाँदैछौँ कि एक प्लेट मात्रै ल्याएछ यसले पनि। म पनि गएन कि भित्र लाइन लामो भएर चाहिँ अब एकछिनमा गएर चाहिँ सर्लक्क लाइनमै बसेर चाहिँ त्यो के अरे पोजिसन नै मिलाएर चाहिँ टक्क हालेर चाहिँ खानु पर्ला, किनकि बिहानबाट हामीले केही पनि खाएको छैन नि त, त्यो भएर चाहिँ हो, नत्र हामी भोकै पनि बस्न सक्छौँ भनेर चाहिँ भन्छ, तर अरूले हामी चाहिँ भन्न सक्दैनौँ।
संविधान चाहिँ संविधानै तर तल आफ्नै लाग्छ नि त।
एउटै थालमा सेयरिङ गरेर खाइरहेको थियौँ। अनि त्यसपछि यता आन्टी, आहा आन्टी त आज झललललललल बोल्नु भएको त नि।
हजुर हो,
तर साँच्चीकै राम्रो देखेँ आन्टीलाई चाहिँ आज।
यति भनेको घरको अब एउटा तोखा काट्छु।
यति भनिसकेपछि आन्टी उठेर चाहिँ एक थाल हालेर चाहिँ होइन जिस्काएको आन्टीलाई, तर आज साँच्चीकै राम्रो देखेँ। मलाई कस्तो देखेँ आन्टी आज?
एकदम राम्रो, सबै राम्रो देख्छ।
राम्रो देखेँ मलाई नि। मलाई चाहिँ यो के अरे यस्तै तरिकाको चाहिँ त्यो बुझ्नु न प्या प्या चाहिँ के
कुशलको, विशालको, अनिलको पालो छ, विनोदको खोइ के
विनोद
बिहान आउँदैछ।
मैले कतिचोटि फोन हानेँ।
आउँछ अहिले आउँछ अरे, हामीले पनि फोन हानेको त्यसको चाहिँ आज कसको
अनि अनिललाई आज रमाइलो लाग्छ लाग्यो
मलाई त लास्ट नै। मलाई चाहिँ आन्टी पहिल्यैबाट यस्तो बिहामा चाहिँ मैले अहिलेसम्म गएको छैन कि यसरी आन्टी, पहिल्यैबाट यसरी चाहिँ गर्नु मन लाग्थ्यो। जे होस् आज चाहिँ मैले त्यो पुरै इन्जोय चाहिँ म कसरी नाच्नु दिनु भयो होला तपाईँले भित्रबाट चाहिँ त्यो इनर्जी निकालेर चाहिँ गर्दैछु कि जे होस्।
पुरा।
अनि यता एक थाल मात्र ल्याएको पार्दै मैले
ए
फेरि खाने अहिले
खाने, फेरि खाने, अहिले होइन अहिले नै चाहिँ खाने होला।
तिनजना मध्ये आज सबभन्दा राम्रो को देख्थ्यो?
जाने भित्र लाइन छ नि धेरै लामो छ, के गर्छ लाइन बस्ने
धेरै
तपाईँले खानुभयो?
अनिललाई भित्र ल न विशाल एक गाँस खुलाइदिउँ।
होइन। खान त खाइसकेँ मैले, एक दुई गाँस खायो।
अहिले खायो?
अब त्यो एक दुई गाँसले यत्रो जिउलाई के नै हुने हो र है।
अब खानु
अब
तपाईँले खानुभयो?
थाहा छैन।
एकछिनमा चाहिँ अब आन्टीसित चाहिँ सँगै बसेर खाऊँ न त हामी।
ल
ल हामी अब खाइपी गर्छौँ क्यारे, अहिले नाचेर त पुगेको छैन हामीलाई, अझै नाच्न पनि बाँकी नै छ। बिहान के नखा भएर चाहिँ
यहाँ त
तपाईँले देख्नुभयो त्यो चुली देख्नुभयो मासु देख्नु तैँले छ नि त्यो यसरी आएको चुलो दिन्छ नि। म भन्दा नि कडा कडा चाहिँ देख्दैछु मैले। खानुपर्छ तर पेटभरि खाने होइन आन्टी, के छ पेटभरि खानुपर्छ।
पर्छ।
मेरो अब मामाहरूलाई भनेर यताउता गरेर टक्क खाना लाइन नबस्ने तरिकाले खानासाना ल्याएर कुनै कमी हुनु भएन मेरो साथीहरूलाई।
भएन।
खानासाना ल्याएर भन्दा पनि त्यो भाँडै चाहिँ ल्याउँदा कस्तो होला।
दुईवटा जेप्सी चाहिँ भनेको अब धेरै नाचियो, अब फेरि चारवटा भन्ने
ए थपमा थप खाना
थप थप खाना लिनुहुन्छ नि, त्यो चाहिँ हुन्छ। अनि मिठाईहरू पनि छ।
तिमी जान लागेको त अहिले?
म त जान्छु होइन,
उसलाई पनि एकैचोटि लिएर जाऊ नि त।
होइन होइन हेर्नलाई हेर्न नै यही हो, हेर्ने नै अब
हजुरहरूलाई हेर्नको लागि राख्नु, हेर्नु नै यही हो। म नि हेर्दैछु, म नि बिहानदेखि हेरेको छैन, बिहानदेखि हेरेको छैन।
बिहानदेखि हेरेको छैन तिमीले नि, अलि मिलाएर हेर्दा चाहिँ कस्तो होला।
अब मिलाएर हेर्न खोजेको छु तर मिलेको छैन।
अझ यहाँ गोपाललाई हुनुपर्ने मान्छेहरू त।
गोपाल दाइ भए त बेस्ट नै हुन्थ्यो त।
ठिकै छ है?
ठिक छ। ए
कति विधि खायो त नि त्यो सर्टै बाहिर निस्कायो त यार।
होइन खाइपी गरेर चाहिँ हामी चाहिँ अब लर्किँदैछौँ घरतिर, किनकि हामीले नाच्नुसम्म चाहिँ नाचिसक्यौँ नि त, त्यही भएर चाहिँ।
निस्किनु भयो?
हजुरहरू नाच्नु भयो त? नाच्नु भएन? नाच्नु भयो त्यही त, पेट पूजा गऱ्यौँ के अरे।
अलिअलि पेट पूजा गरी अनि निस्क्यो भने त फेरि।
अब भुँडी
अब भरे फेरि एकचोटि आउने खाना खानु।
नै फर्काएर चाहिँ हामी जस अहिले चाहिँ लाग्दैछौँ। आज वेदर चाहिँ जस रेनिङ जस्तै छ यार, तर है
पानी पर्ला जस्तो छ। पानी पर्ला, ए त्यही त पानी पर्ला जस्तो छ।
पानी पर्ला जस्तो त्यही हो। अब जस त्यहाँ बसबास गऱ्यौँ क्यारे एकछिन, यसो बसेर खाइपी गरेर अनि त्यसपछि चाहिँ नाच्नु चाहिँ नाचेन मैले, भर्खरै खाना आएको, नाच्नु नाचेन, बरु त्यो नाच्नुभन्दा बरु यसो एक दुईचोटि यसो डुलौँ भनेर चाहिँ हामी निस्केको छौँ। त्यो डुल्दा डुल्दै हामी घरै पुगेर चाहिँ सुतिन्छ नै होला सायद, मलाई त्यस्तै लाग्यो भान्जे।
एउटा कफी आइदियो भने त्यसपछि थाहा हुन्छ सबै कुरा।
ओहो, यसले त मनको कुरा चोर्याएर मलाई। भनेपछि अब पहिला कफी खान्छौँ, कफी सफी खाएर चाहिँ गएर रेस्ट गर्नु पऱ्यो। रेस्ट गरेर तलै जानु, आज तल जाने काम पनि छ फेरि, हाम्रो लेकतिरै जानुपर्ने छ फेरि, समस्या समस्या छ।
हो र ए
लो हिजोको सानोवाला मिटिङ त अनि छैन, सके नै छैन त, आधीमै छोडाएको हिजो।
फोन गर्नुभएको थियो दाइले।
अहिले चाहिँ म रुम आइसकेँ, अनि रुम आएर कोटसोट फुकालेर उतातिर थन्काएर चाहिँ अब एकछिन चाहिँ रेस्ट गर्न लाग्यो, सुत्न लाग्यो। अनि त्यसपछि आधी घन्टा एक घन्टा जति चाहिँ पावर न्याप लिएपछि चाहिँ हामी जानेछौँ तल लेक साइडतिर, किनकि सानो कामहरू बाँकी छ हाम्रो हिजो अस्तिको, त्यो कामहरू निप्टाउनु छ। अनि त्यही हो, अहिलेको लागि चाहिँ म रेस्ट गर्छु। विशाल त सुति नै सक्यो, मेरो चाहिँ पालि हो। अनि त्यस मलाई चाहिँ लास्टै नै रमाइलो लाग्यो, यो मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो यो बिहेको चाहिँ, यसरी जनता गएको चाहिँ। अनि जस होपफुली तपाईँहरूलाई पनि रमाइलो नै लाग्यो होला। अब म अहिले त इन गर्दिनँ, अहिले तल गएपछि म तपाईँहरूलाई तल पनि देखाउँछु के कस्तो हुन्छ, कता कता जान्छौँ भनेर चाहिँ। फिलहाल अहिले चाहिँ म एकछिन पावर न्याप लिन्छु। ल सुतेँ है। 3-4 बजीतिर सुतेको, अनि त्यसपछि बिहानै उठेर बिहामा गएको नि त, थकेसके लाग्थ्यो। अब त्यही थकाइमै मजाले भात भरेको पेटमा। त्यसपछि छोराहरू सुतिहाल्यो नि घुप्लुक। म 3 बजी सुतेको, 9 बजी बिउजेँ, रातिको 9 बजे। अनि 9 बजे बिउजेर घोटी परेर यताउति फर्किँदा फर्किँदा मोबाइल चलाउँदा चलाउँदा 11 बजिहाल्यो।
घरमा भातै रहन्छ फेरि,
घरमा भातै रहेनछ, पकाउनु लागेन। त्यसपछि हामी कतै निस्किँदा निस्किएनौँ। अहिले चाहिँ रातिको 12 बजिसक्यो। मोबाइल खै तेरो देखाइदिन्छु त्यहाँनिर ए के भन्न लागिसक्यो। यहीँ मोमो अनि के हो त्यो मोमो र फ्राइड राइस भनेको छौँ। अब यो खानेवाला चाहिँ छौँ हामीले। म त सुतिसकेको थिएँ यार।
अनि पनि छ यता यस्तो होला नि, यस्तो के के हो खास।
चाख्नु यो पनि धन्न यो के रातिमा सर्भिसहरू दिनुहुन्छ तपाईँहरूले मोमोसम्म यताउति के के के, त्यसको लागि चाहिँ सबैजनालाई एकदम धेरै धन्यवाद। न त हामी तपाईँहरू नसुतेर पनि भोकै त भन्न मिल्दैन, अब त्यहीँ खानुहुन्छ होला, भोकै मिल्दैन, नसुतेर पनि हामी सबैजनालाई चाहिँ सर्भिस दिनुहुन्छ, त्यसको लागि एकदम धेरै धन्यवाद मनैबाट। त्यही हो।
उता बिहा सकिसकेको छ, स्टोरी रिसेयर गर्न लागिसक्यो मान्छेहरूले यार, टक्क है कस्तो हुन्छ होला है त्यो टक्क यस्तो यो भइसकेपछि क्या।
हो यो भइसकेपछि के हुने र, घर आउने त्यही त सकिहाल्यो।
ए त्यही त्यसपछि के,
त्यसपछि त्यही दिनमा त बिहा मात्रै सिन्दुर सिन्दुर हुने हो,
ए त्यसपछि सधैँ टेन्सनै टेन्सन।
होइन, टेन्सन त हुँदैन, टेन्सन नभन। ल त्यही हो, अब खानासाना यो खाँदै खान्छ, अनि त्यसपछि अब भोलि चाहिँ म भेट्छु तपाईँहरूसित। Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसक्यो। जस हामी चाहिँ बिहानै उठेर मुखसुख धोएर फ्रेस भएर मात्रै लेक साइड जाँदैछौँ, किनकि हिजोको पेन्डिङ कामहरू अझै बाँकी नै थियो नि त। अनि बिहानै नै जस बिहानै काम पऱ्यो, अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ सानो मिटिङकै लागि जाँदैछौँ हामी चाहिँ। केही पनि खाएको छैन बिहानदेखि, त्यो उठ्यो ब्रस स्रस गऱ्यो, मुखसुख धोयो, चल्दियो लुगासुगा लगाएर चाहिँ। अनि जस जाँदैछौँ। यता हाम्रो दादा हुन्छ, दादाले पनि जस भिडियोहरू हेर्नु हुँदो रहेछ, thank you so much दादालाई।
Welcome बाबु, welcome.
यस टाइम साइम निकालेर यसो हेर्दै गर्नु न, तपाईँ पनि आफ्नो कामहरूमा बिजी हुनुहुन्छ तर पनि है दादा।
हस्
ल यसो छ क्या टक्क लगाएर जाँदैछौँ। अब त्यो काम सकेर डाइरेक्ट काम सकेर बल्ल खानासाना चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ।
हिजोकै ठाउँमा।
अनि हिजोको ठाउँमा चाहिँ अब खाना तलै खाने, अनि त्यहाँ पनि जस हामीले छोड्न चाहिँ हुँदैन, जानै पर्छ जान चाहिँ। त्यो चाहिँ अब अर्कै भिडियोमा हेर्नु होला। यो भिडियो चाहिँ अब अलिकति लामो पनि भइसक्यो अनि अलिकति रस पनि हुन्छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ म यो भिडियोलाई त्यति नै गरिदिन्छु आजको। Thank you so much for watching this video. अब भिडियो के कस्तो लाग्यो अनि कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला। मलाई त जे होस् बवाल नै मजा लाग्यो, रमाइलो लाग्यो मलाई चाहिँ जे होस्। त्यो कारणले गर्दाखेरिमा चाहिँ हो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। त्यही हो, thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।